सकेसम्म भगवानसँग केही नमाग्ने के, भगवानको मन्दिरमा गएर बिर्सिने, त्यस्तो खालको। भगवानको मन्दिरमा गएर जब बिर्सिनुहुन्छ भने सम्झिनु, केही माग्नुहुन्न भने सम्झिनु भगवानको नजिक हुनुहुन्छ। तर केही माग्नलाई मात्रै मन्दिर जाँदै हुनुहुन्छ, आफ्ना सेड्युलहरू मात्रै प्याक छन्, मलाई त यो चाहिएको छ, फलानु चिज चाहिएको छ भनेर मन्दिर गयौँ भने सायद हाम्रा कामना एक दुईवटा पुरा भएका होलान्, हाम्रा कामना पुरा भएका होलान्, तर भगवान चाहिँ हामीले प्राप्त नगरेका हुन सक्छ। त्यसैले जति सक्दो भगवानको मन्दिरमा गएर भगवान नै माग्नु अरे, संसारका इच्छाहरू होइन। र कुनै दिन भक्ति गर्दा गर्दै गुरुदेवको कृपा भयो र हाम्रो भक्ति ज्ञान वैराग्यको उदय भयो भने भगवानसँग केही नमागिकन हात जोड्ने बानी आदत हुन्छ भने सम्झिनु, अब भगवान पाइयो, भगवान नजिकै हुनुहुन्छ। म काशी जान पाइनँ, उता वृन्दावन जान पाइनँ, उता देवघाटतिर जान पाइनँ, यो पिर लिइराख्नु पर्दैन। केही कामना नि हराएर गयो तपाईँ, संसारको इच्छा नै छैन, संसारको जो परमात्माले दिनुहुन्छ त्यसैमा म खुसी छु भन्ने जुन दिन भावना आयो, जुन दिन भक्ति आयो भने सम्झिनु भगवान हामीसँगै हुनुहुँदो रहेछ, नजिक हुनुहुन्छ। अनि त्यही भक्तिले चाहिँ हाम्रो कल्याण हो। मन्दिर गएको छ दिनमा 6 चोटि, तर लिस्ट मात्रै ज्यादा छन्, कहिले के माग्न जान्छ, कहिले के माग्न जान्छ, कहिले के मागिराखेको हुन्छ। त्यस कारणले गर्दा यो कामना इच्छा राखेर मात्रै मन्दिर जानु भक्ति होइन। अघि मैले भने नि, त्यसैले हाम्रो स्वभाव बेग्लै छ, पूर्वका मान्छेको बेग्लै स्वभाव छ, पश्चिमका मान्छेको बेग्लै स्वभाव छ, मठ मन्दिरहरू देवस्थलहरू आफआफ्नै छन्, तर भाव एउटै हुनुपर्छ। हरेक कहीँको विश्वमा कहीँ पनि जन्मेको व्यक्तिको सच्चा भावना, सच्चा भक्ति भयो भने भगवानले त्यही भक्तिकै माध्यमबाट त्यो जीवात्माको कल्याण गर्नुहुन्छ। कल्चर त।